जिउँदै स्वर्ग जान चाहनुहुन्छ भने तपाईहरू नारायणथान आउनुहोस्।
हेलो एन्ड नमस्ते, welcome back to my channel ride round vlog है। ठमेलदेखि भ्लग सुरु भएको छ। यहाँ हाम्रो तयारी छ बेथान चोक जानलाई। वान नाइट स्टे हुन्छ हाम्रो है। यहाँतिर टेन्ट, स्लिपिङ ब्यागहरू फर्स्ट एक्सपिरियन्स हो यो टेन्ट। हुन त केही वर्ष अगाडि एकचोटि त लगाएको थियो, तर यसो ठमेलबाट त होइन, प्राइभेट लगाएको थियो। ठमेलदेखि यता सब सामान लगेको चाहिँ फर्स्ट टाइम है। सामानहरू यहाँ प्याक भइसकेको छ हाम्रो डिपोजिट दाइ। ल स्लिपिङ ब्याग प्याक गर्दैछ यहाँ हाम्रो केटाले। टेन्ट, ग्यास चुलो, सामान यहाँ कस्दैछ है। खतरा ट्रेक जान लाग्छ जस्तो भएको छ, तर हामी बेथान चोक काभ्रेसम्म मात्र हो। छिरिङ छ यहाँ, छिरिङ छिरिङ हाम्रो ढाप ड्याम पछिको सेकेन्ड राइड हामीसँग। यहाँ बाबु भइहाल्यो, पृथ्वी र म, अनि हामी चारजना हुन्छु। ल हाम्रो टिम चाहिँ फुल भएको छ है। एकजना पृथ्वीको इन्तजार थियो, आयो यो मान्छे।
कति ढिलो गरे।
त्यसपछि यहाँ छ हामी पुरानै मान्छेहरू है। यहाँ खाजा खाँदै यसलाई कुर्दै।
म गर्मी भएछ।
यो ठाउँको नाम के हो? लुगो। यो लुगोभन्दा अलि माथिको ठाउँ यो जङ्गल। अब यहाँबाट लाखुरे भन्ज्याङको माथि हामी चाहिँ बनेपाबाट नगएर बनेपा यताबाट निस्किन्छ हामी बाटो।
के त खानु सही नि नो स्याबाले।
ल हामी चार दाजुभाइको यात्रा बेथान चोक भइहाल्यो। अहिले हामी लुगोभन्दा माथि जङ्गलमा छु। लाखुरे भन्ज्याङ हुँदै पनौती निस्केर जान्छौँ हामी। फर्स्ट टाइम जाँदै त्यो रोडबाट चाहिँ बनेपा हुँदै चाहिँ हामी दुईजना गएको थियौँ, दुईजना है, यो र म। पुरानो भ्लग हेर्नु होला, लगभग 4 वर्ष अगाडिको कुरा हो। यसपालि चाहिँ दुईजना अर्को एड भएको छ। भन पृथ्वी केही बोल, म मात्र कति बोल्नु भ्लगमा यार, म मात्र बोल्ने अनि त्यो बाइकको भिडियो मात्र आयो कि मेरो। ल भन तिमीहरू आफ्नो कुरो राख न।
अब त हेर्नु पऱ्यो नि होइन।
के बोल्ने खै, फर्स्ट एक्सपिरियन्स हो, रमाइलो हुन्छ नि।
हामी गएको त दुईचोटि हो नि त।
टेन्टमा गएर बस्नु चाहिँ मजा हुन्छ।
टेन्टमा चाहिँ अब
फर्स्टचोटि हो।
टेन्टमा त हुन त अब तारवीरको डाँडा पनि बसाइदियो बाबु हामी एकचोटि। अब तर यस्तो ठाउँमा टाढा त होइन, फर्स्ट एक्सपिरियन्स नै हो। यहाँ बाइकहरू रेडी छ, बाबुको बाइक ऊ पर छ। त्यो बाबुको बाइकमा चाहिँ लुगा बेच्न ला जस्तो टाइपको देखिरहेछ। यहाँ मेरो बाइक। बाबु केही बोल त ल।
जय माता दी।
आमा बच्चाहरू त्यहाँ बिच बाटोमा यो के हो, यस्तो यस्तो हुनुपर्ने हो। हाम्रो पृथ्वीको ब्रेकफास्ट है। हामीले त अघि नै स्याबले यसोहरू खाइसक्यो
बिहानै 8 बजे दुईवटा अन्डा खाएको थियो, फेरि भोक लाग्यो।
हो। ल बाई बाई गर केटाहरू। ल पनौती बजार आइपुग्यो। पनौती बजारमा हामी लाखुरे भन्ज्याङ हुँदै आएको। बाटो एकदम खतम रहेछ, त्यो बाटो नहिँड्दा हुन्छ तपाईँहरू होइन। लाखुरेबाट यतै धुलीखेल बनेपाबाट आउँदा हुन्छ। अब यहाँबाट 1 घन्टामा हामी एउटा होटल पुग्छौँ, नारायण बेथान चोक, नारायणथान त्यस्तो के नाम छ अरे होटलको नाम पनि। त्यहाँ खाना खान्छौँ, त्यसपछि माथि है त। पनौती बजारबाट चाहिँ हामी हिँड्यौँ है। यो बाटो पहिला हामी 4 वर्ष अगाडि आउँदाखेरि त अफरोड थियो, अहिले भने मजाको बनाएर छ। 4 बजीभित्रमा पुग्यो हुन्छ है हामीलाई माथि सनसेट हेर्नलाई। त्यो सनसेट र सनराइजको लागि त अनि हामी बस्ने हिसाबले जाँदै। यहाँ छ बाबु, हाम्रो बाबु टक्क टेन्टहरू बोकेर, टेन्ट अनि स्लिपिङ ब्यागहरू बाबुकोमा छ, अरू अरू आइटमहरू आफ्नो ब्यागमा छ है। ल पनौती सकेपछि यहाँबाट चाहिँ बेथान चोक गाउँपालिकाले स्वागत गरेको बोर्ड छ है यहाँ। दिदी नारायण जानलाई राम्रो बाटो कता छ अहिले? पहिला यताबाटै जान्थ्यो है।
यताबाट भन्दा यहाँबाट जाउँ न, यहाँबाट।
ए अहिले राम्रो छ अहिले? ए ए हस् हस्।
मैले देखाएको बाइकहरू बसहरू त।
पोथी हट न हट है।
पहिला हामी अलि माथिबाट देब्रे लागेको थियो, एउटा पुल तरेर। यहाँ छ है केटाहरू, धुलो टक्राउँदै यस्तो खत्तम भएछ बाटो है। पहिला बरु अलि राम्रो थियो है, अहिले बाटो बनाउने क्रममा चाहिँ यो बाटो बिग्राएर रहेछ नि त, त्यही हो खासमा। ल खाना आएको छ हाम्रो बेथानचोकको होटेलमा। यहाँदेखि पनि अब अफरोड टन्नै छ, चुनौती धेरै छ, हिँड्नुपर्ने धेरै छ, सामान धेरै छ। चिकन खाना खान्छौँ अब हामी, त्यसपछि भेटौँला फेरि। ल है बाटो कोतारिएको रहेछ, पहिलाभन्दा अलिकति बेटर रहेछ है। एक ठाउँमा चाहिँ एकदम खत्तम, मतलब ठाडो उकालो छ, त्यहाँ चाहिँ कस्तो बनायो बाटो हेरौँ। यतिको त धेरै राम्रो बनायो बाटो। वाह खतरा भ्यू देखिसक्यो हामीले यहाँबाटै। बाटो चाहिँ जे होस् बनाएछ, बर्खामा चाहिँ अलिक गाह्रै हुन्छ यहाँ। ल हेर्नुहोस् यहाँ बाइक हेर्नु, बाइक हेर्नु, आम्बो कति धेरै बाइक। मान्छे त 400-500 बढी छ क्या मासतिर। आइपुग्यो, अब हाइकिङ गर्नुपर्ने हुन्छ हामीले 1 घन्टा जति। यहाँ बाइक राख्यो हामीले चाहिँ खाल्टोमा, रातभरि जागरण हुन्छ यो बाइक। हामी चाहिँ माथि डाँडामा जागरण। यति धेरै मान्छे आएको छ, यति धेरै मान्छे। आमा केटाले हेलमेट यहाँ यसरी दुइटैको हेलमेट राखेको छ, मैले चाहिँ हेलमेट बोकेँ है, माया लाग्छ के गर्नु।
दुई दुईवटा ब्याग मन पऱ्यो मलाई चाहिँ।
त्यसरी हामी जाने ऊ परै, त्यहाँबाट नि यो ठाउँ देखिन्छ। थान भन्ने ठाउँको बिसाउनामा हामी आराम गर्दै यहाँ छ हाम्रो राइडर पृथ्वी। भनौँ केही शब्द जाओस्, सेकेन्ड टाइम आउँदैछ हामी।
थापै लागेको
हामी पहिला आउँदाखेरि नि फेरि आउने बाचा गरेको थियो कि थिएन हामीले?
के हो टाइम मिलाएर
थियो है। त्यतिखेर हाम्रो प्लान भने टेन्ट ल्याएर आउने होइन। भैरकुण्ड पनि गयो हामी फर्स्टचोटि, अब सेकेन्डचोटि हामी भएर टेन्ट लगेर जान्छौँ त्यहाँ बास बस्ने हिसाबले। लु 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 ल यस्तो यस्तो ढुङ्गाको दर्शन गरौँ यहाँ आएपछि, यो बाटो आएपछि हामी देखाउँछौँ कस्तो कस्तो ढुङ्गा छ।
ढुङ्गा कहाँ छ ढुङ्गा चाहिँ?
ए बोट हो यार, दिमाग के भएको छ, नाम चेन्ज गर्नु पर्ला यार, भ्लगको नाम के राख्नु होला अब युट्युब च्यानलको नाम। ल 3000 मिटर है, अनि माथि पुगेपछि 18 318 हुन्छ टोटल। बेथानचोक राम्रो आर्ट गर्नुभएको रहेछ। लगभग हामी आइसकेको छौँ डाँडामै, यहीँ हो। यहाँ त गुफा पनि छ, गुफा पनि जाउँ। हेर्नुहोस् है जुगल हिमाल यही हो, यतापट्टिको पनि हिमाल थाहा भएन, होइन कालै हो।
अलिक कालो
जुगल हिमाललाई हामी अलिकति 10 टाइम्सबाट हेरौँ, बबाल दिएको छ। मेरो साइटहरू चलिरहेको साइट पनि यो डाँडाको यता छिमेकी डाँडातिर हो। ओ बब्बाल दिएको छ ल, यहाँबाट चाहिँ हिमाल, सारा हिमाल हेर्नुहोस् है। 3018को बोल्न सकेको छैन, 3018को हाइटमा पनि आइपुग्यो, यहीँ हो। यति कतै अब हामी टेन्ट गाड्छौँ, मन्दिरहरू छ, बस्ने ठाउँ छ। यहाँ हाम्रो बाबुले साथी भेटेको छ। यहाँबाट जुगल हिमालको रेन्ज बब्बाल दिएको छ है। जुगल हिमाल हेर्नुहोस् त।
ल त्यहाँ साइड उसमा हाल त।
ल यहाँ केटाहरूले टेन्ट लगाउँदैछ। अनि यहाँ देख्न सकिन्छ भ्यू, बब्बालै छ भ्यू है, बब्बाल छ। ल यही भ्यू होइन ल, हामी एक रात बस्दैछ यता, सनसेट प्लस भोलि सनराइज। हेर्नुहोस् है। फाइनली उठायो केटाहरूले, उठायो। एउटा टेन्टमा 4जना बस्नु परेको छ, केही छैन, हटाइन्छ जाडोमा।
यो त पुरै बन्दै गरेको हुन्छ।
बाबा हात they.
Ten त ल्याइए। ओ my God, क्या दामी सिन देख्यो यार। तर के गर्नु, यो त सुरु हुँदै खतम भयो।
ट्रेनबाट खिचिरहनु है सनसेट। सनसेट भएकै छैन।
यो होइन।
ल है, कुन एयरलाइन्स हो यो थाहा
घाम डुबेको मात्रै हेर्छ। यतापट्टि छ दा ओरिजिनल त यहाँ।
अहिले भनेको ट्याक्कै 6 बजे छ। 6 बजे पनि उज्यालै छ जे होस् हाइटमा। यहाँ अब फिचरहरू बाल्दैछ हाम्रो पृथ्वीले। आगो ताप्न हो केटा हो। यहाँ एउटालाई भोक लागेको छ, बाबुलाई भोक लाग्यो छैन खासै। ल कस्तो लाग्यो छिरिङ?
जाडो।
जाडो लागेको छ, कस्तो लाग्ने होइन?
घाम आउँदैछ।
यदि यो भनेको भाइ शान्ति न हो कि? खै खै के भएछ? ल निकाल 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 निकाल।
यहाँ पुगेको छ, यहाँ यहाँ।
त्यहाँसम्म पुगेछ। ल ल है ल है, हाम्रो यो के हो पिकनिक जस्तो पनि, ड्राई पिकनिक जस्तो पनि के हो के हो है। यो चाहिँ फर्स्ट एक्सपिरियन्स हो है।
अब
हाम्रो बाबुले त्यहाँ अब यो ग्यास हामीले बाल्दैछ नि त, हावा छेक्नेलाई यो के भन्छ यसलाई होइन, यो टिन हाल्दैछ। ग्यास हाम्रो त्यहाँ पर छ, यो ग्यास हो यसको खुट्टामा भएको दुईवटा छ हामीसँग सिलिन्डर। चुलो यो भइहाल्यो। यहाँ अब भाँडा एउटै मात्र छ कि हामीसँग। फेरि यो भाँडा हामीले चाहिँ यहाँ तल होटेलमा रिक्वेस्ट गरेर ल्याएको, बिर्सेछ हामीले, त्यही भएर यहाँ अब चाउचाउ पनि भोलि भरे यसमै पकाउने हो। अहिले चाहिँ तातो पानी च्याट्ट लगाएर कफी खान्छौँ। जे होस् बत्तीको व्यवस्था रहेछ यहाँ। यो अब लाइनबाट हो कि थाहा भएन है, सोलरबाट हुनसक्छ। यहाँ कुकुर साथी छ हामीलाई। बाबालाई ल भाँडी राख ल,
भाँडा नि नथाम्ला कि भाँडै नथाम्ला जस्तो छ त।
भाँडा थाम्ला भने यार। ल
यहाँ धुलो भयो नि त नि। त्यो चाहिँ पानीले पखाल्ने।
होइन फुकेर जान्छ त्यो, के हो त्यो चल्छ कि त्यो ग्यास खेर गइसक्यो। ल हाम्रो यहाँ कुक आज यता छ, अनि यो चाहिँ दाउरा खोज्ने मान्छे, म भिडियो खिच्ने मान्छे, यहाँ चाहिँ लाइट देखाउने मान्छे है। ल हेर यहाँ पानी हालेको सर। अब कफी खाने हो, कफी
यस्तो त नखिच नि। बोतल त यहाँ चलाउनु त होला नि।
कफी है। यो हाम्रो तयारी खासै राम्रोसँग पूर्व तयारी चाहिँ राम्रोसँग गर्न पाएन, हतार हतारमा साथीहरू पनि कहिले को जाने को नजाने भएर है लास्टमा अलिकति यस्तै भयो। नेक्स्ट टाइम चाहिँ अब हामी अन्त जाँदाखेरि योभन्दा नि व्यवस्थित तरिकाले जान्छौँ। सायद हुनसक्छ भैरवकुण्ड हुनसक्छ।
हिजो
ल गाइजहरू चेस गरौँ है, ल चेस गरौँ यहाँ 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 हातमा चेस। ल है कफी पनि चेस गर्छ हामी त, त्यस्तो भयो त।
नहाँस्नु न बाउ।
हाम्रो टेन्ट यहीँ हो। हामी चाहिँ डाँडामै सुतेछ आज है। कतिको चिसो अब सहन सक्छौँ भने हामी यतै सुत्छु, सकेन भने तलतिर पनि छ अप्सन है।
सबैलाई लानु।
खासमा त तलतिर बस्नुपर्ने होला, साथीहरू सबैजना तलतिर बसेको छ, त्यहाँतिर टेन्ट भइसक्यो। अनि चटपटे मात्र होइन, हाम्रो यस्तो आइटम पनि छ। यो मछली है, भगवान्लाई सरी भन्न चाहन्छु म है, डाँडामा आएर यस्तो खाँदैछु। हाम्रो आइटमहरू औता पनि छ यहाँ, कुकिजहरू बिस्कुटहरू पनि छ। यो जुली बिस्कुट हो कि बदाम बिस्कुट हो, यो बबाल छ। चुइङगमहरू पनि छ, अघि खाना बिर्सेछ है। यहाँ मेन त यहाँ रोटी छ कि रोटी, यो रोटी तताएर खानुपर्छ कि, यहाँ तताएर खानुपर्छ भाइ।
तिमीलाई यो साइडमा राख त।
ल यहाँ आगो बल्दैछ, बाबुले चट्ट लगाएर के गर्दैछ गर्दैछ। ल ल त्यो लाइट निभायो पनि हुन्छ होला नि।
अँध्यारो हुन्छ नि त नि, मजा आउँदैन।
ल
पृथ्वी यो साइडमा राख ल।
पनौती बजार र बनेपा बजार है परको चाहिँ। यहाँ साथीहरूले पनि आगो ताप्दैछ। ल यहाँ चाउचाउ पाक्दैछ हाम्रो। अब चाउचाउ खाने हो सर लाएर, होइन डबल पऱ्यो होला।
ल मजाले हालिदियो। यो चाउचाउ कसले भरेको यो मजाले नि।
ल हेर्नुहोस् हाम्रो एउटा ग्यास त सिँगै बाँकी छ यस्तो त, भोलि चिया खानालाई हुन्छ। अनि त्यस्तै बढ्यो भने आगो ताप्ने हो होइन।
कसले र चाउचाउ त यार।
पाँचवटा चाउचाउ चाउचाउ पाक्दैछ है हाम्रो चाउचाउ, रारा र वाइवाई एउटा मिक्स रारामा। ल है फाइनली हाम्रो चाउचाउ पाकेको छ यहाँनिर, मिठो मिठो चाउचाउ अब खाने हो, थपी थपी खाने हो। एक्स्ट्रा पनि छ है उफ्रेको, रोटी पनि छ, रोटी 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 त खाने बाँकी छ।
कुक दाइ चाहिँ एकदम रिसाउनु भएको छ। कुक दाइ एकदम एकदम रिसाउनु भएको छ।
रिसाएको त होइन यो, यसको नेचरै यस्तो हो है, के भन्ने अब।
कस्तो यो त घिउमा खा भन्नु त्यो त भएको धेरै भयो नि त चाउचाउ यार।
होइन थपेर खाउँला के एकै नाल। ल है खाइदियो त, यम्मी चाउचाउ पाकिसक्यो हाम्रो यहाँनिर।
यम्मी कस्तो छ? ठिक छ?
दामी।
रारा र वाइको मिक्स हो यो है। ल लगभग 9 बजिसकेको छ। अब चाहिँ हामी यता चाहिँ अब आजको चाहिँ भ्लगलाई भोलि कन्टिन्यू गर्ने बाचाको साथ भोलि भेटौँला है त। भोलि सनराइजको साथ भेटौँला है।
चिसोले त यो सानो भइसक्यो यार, छिर्दै नछिर्दो रहेछ यार।
हाम्रो टेन्ट त्यहाँ छ। अब हामी सुत्न गएको है त।
रमाइलो भयो त।
ल हेर है, सानो टेन्ट छ, 4जना अट्नुपर्ने छ हामीलाई यहाँ।
टेन्ट लगाइदिनु त पाइँदैन।
हालत त्यस्तै छ, कसरी अट्ने पृथ्वी।
ब्यागमा राखिदिनु।
अझ बाबुले स्लिपिङ ब्यागभित्र छिरेपछि झन् ठाउँ के हुने हो स्पेस। गुड मर्निङ पृथ्वी, पृथ्वीलाई पृथ्वीमा गुड मर्निङ है। बिथान चोकदेखि हेर्नुहोस् सनराइजको पर्खाइमा सबैजना। अब दामी भ्यू देखिरहेको छ। अब लगभग कति बज्यो है अहिले? कति बज्यो भनिदेऊ? 6:30 बजे चाहिँ सनराइज हुँदैछ। अब हाम्रो केटाहरू यता छ अझै पनि। वेकअप वेकअप केटा हो, वेकअप। हामी अलिक उतै गएर नि भिडियो खिच्छौँ है। अब सनराइज भइसकेको छ है, फर्स्ट सनराइज यहाँतिर। बब्बाल यहाँ केटाहरू, केटाकेटीहरू सबैजना छ। हेर्नुहोस् सब कति धेरै मान्छे छ। ल चाँडो के छ, ठिक छ एकदम। सनराइज भइसकेको छ। अब हामी चिया खानेतिर लागिरहेछौँ है। यहाँतिर केटा दुईजनाले बनाउँदैछ चिया, मिठो चिया, तातो चिया। किन के भयो?
कप धुन त नसकेर हैरान छु।
कप किन धुनु पऱ्यो त? हिजो आफ्नो आफ्नो जुठो हो। भ्यू हेर्नुहोस् है, भ्यू, मर्निङ भ्यू है फ्रम बिथान चोक नारायणथान डाँडा। गुफामा जाँदैछ है, गुफा पनि छ यहाँतिर आउँदैछ। गुफामा जाने भने त केटा हो गुफामा।
जाने जाने।
ल है गुफामा छिर्दैछौँ अब हामी।
हामी गुफामा छिर्दैछौँ। ल ल
यहाँ साथीहरू पनि छ। ल त ल त ल त ल छिरे, म पहिला छिरौँ,
अर्को लागि
छिरौँ छिरौँ,
छिरै म छिरै। गाइजहरू यस्तो डेन्जर छ यहाँबाट लाइट पनि।
उस गर्ने भने त म
ल ल ल यो त युट्युबमा गइहाल्छ नि।
पठाइहाल्नुहुन्छ नि त हेर्ने होइन, युट्युबमै हो ट्याक्क होइन।
टक्क युट्युबमा जान्छ यो त।
ल छिरौँ छिरौँ यार।
हामी त सेकेन्ड टाइम हो यो पृथ्वी र म चाहिँ।
हो हामी त फर्स्ट टाइम,
एट
तर यहाँ हिँड्ने चाहिँ
ढुङ्गा खस्ला है।
ढुङ्गा खस्ला है केटा हो,
खस्दैन खस्दैन, केटाहरू आउँदैछ। ल
बिस्तारै नडराइकन है केटा हो, नडराइकन
कति लामो छ अब म देखाउँछु है।
जान त गयो, आउने बेला चाहिँ
ल है ल है ल है ल है, धेरै
यस्तो धुलो बनाएको।
धुलो किन उडाएको केटा हो?
केटा हो, छिरौँ है छिरौँ है।
यहाँबाट माथिको भ्यू पनि देख्छ है, आकाश देख्छ यहाँबाट।
तपाईँले अघि म माथिदेखि भिडियो छ भने माथि फेरि खतरा हो यार।
धेरै तल जाने त। एकछिन नआऊ ल, एकछिन नआऊ ल।
ल है बन्जाहरूले तान्ला है।
यहाँ त छैन यार, सकिँदैन,
जाने ठाउँ छैन होला है, सकिँदैन। ल
यहाँबाट सकिँदैन।
खै
छ क्या
यार, यो त पुरै ब्लक छ नि त।
अब त खाल्डो चाहिँ खाल्डो छ, तर ब्लक छ क्या।
डेन्जर खाल्डो रहेछ त्यो।
होइन होइन होइन, रिक्समा रिक्स नगरौँ है दाइहरू, होइन रिक्स नगरौँ है, धेरै धेरै छ नि त दाइ, रिक्स गरेर चाहिँ
खै त नजाने, यहाँ ढुङ्गा अड्केर बसेको रहेछ यो।
बन्द हुन्छ होला नि त।
यो त धेरै गहिरो रहेछ यार,
मान्छे पनि थाहा छैन।
यो त डेन्जर रहेछ यार। यो त यो कहाँ कहाँ यार, यो भित्र त यार।
यहाँ चाहिँ अब
यहाँबाट खसिँदैन।
यो
हो हो दाइ नजाऊ, ठाउँ पनि छैन जस्तो छ।
तल त कहाँ हो कहाँ रहेछ है?
ल दुलो हेर न दुलो, आमा कहाँ कहाँ यो त।
हो दाइ नजाऊ यार, फर्क्यौँ फर्क्यौँ फर्क्यौँ।
इ यो डेन्जर रहेछ।
बबालै।
दामी।
दोस्रो पटक पनि आइयो हामी त। तपाईँहरू नआउने जति आउनु होला स्योर। 3018 मिटर हो यो। अहिले चाहिँ हामी 3000को हाइटमा छौँ। दामी छ, हेर्नुहोस्, बेथान चोक भनेर लेख्नु भएको छ। अब हामी घर जाँदैछौँ है। हामी हिजो आएर आज फर्किँदै। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला है साथीहरू। ल आइपुगेँ बाइक भएको ठाउँमा। बाइक सलामत रहेछ है, सही सलामत यहाँनिर। ऐ तेल त लगेन नि बाबु होइन? तेल त लगेको छैन नि।
के छ हेर।
ल ठिक छ, बाइक सही सलामत छ, हेलमेट पनि सही सलामत छ, राम्रै ठाउँ रहेछ। ल भाइहरू आजै गएर फर्क्यो कि के?
राम राम राम।
हँ?
हिजो गएको आज पुगेको। आज फर्क्यौँ, तर नारायणथान एकदमै राम्रो छ होइन?
राम्रो छ, आउनु पर्यो।
हजुर सबैजना घुम्न आउनु,
सबले दाइको च्यानल चाहिँ सब्सक्राइब हानिदिनु होला।
जिउँदै स्वर्ग जान चाहनुहुन्छ भने तपाईँहरू नारायणथान आउनुहोस्।
सही भने भाइले, सही भने, एकदम सही।
बेथान चोक, काभ्रेको।
बेथान चोकको नारायणथान। बुढानीलकण्ठको होइन नि फेरि?
बुढानीलकण्ठको होइन, उता भकुन्डेको होइन।
भकुन्डे पनि छ?
त्यो ए काभ्रे, काभ्रे।
भाइहरू कहाँबाट?
हामी दाइ मेरो घर भक्तपुर, उसको पोखरा। ए घर चाहिँ पोखरा, अहिले यहाँ बसेर पढिरह।
ल ठिक छ, राम्रोसँग पढ।
ल दाइ, ल दाइलाई हामी सब्सक्राइब गर्छौँ।
ल ओके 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 ल लाजिम लाजिम। भोलि।